पाइन्छ, हामीलाई पनि पीडा छ।
संरक्षण गर्ने, जनता बेच्ने अनि संरक्षण गर्ने, त्यसबाट उठाएको घुस सफ्टवेयर बनाएर वितरण गर्ने, त्यसको विरुद्धमा बोल्नको लागि यहाँले किन रोक्नुहुन्छ त?
तपाईँहरू पार्टी सभापति जेलमा छ, हाम्रो निराकरण छ। अनि के रासोपाले मात्र ठेक्किएछ?
त्यसो भए उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन तयार हुनुहुन्छ त?
अनि हामी उठेको अनि रासोपा मात्र ठेक्दा भयो।
यो समितिबाट म यहाँहरूको अनुहार उदाङ्ग बनाउँदैछु, म यहाँहरूको अनुहार उदाङ्ग बनाउँदैछु र मैले उठाएको विषयवस्तुभन्दा बाहिर कसरी गयो भन्ने कुरा जवाफ दिनुपर्छ सभापतिज्यू।
नेपाली मिडियामा है।
एकछिनपछि म यसको जवाफ खोज्छु।
तपाईँले हामीलाई निरीह भन्नुभयो, रेकर्ड तपाईँले निरीह भन्नुहुन्छ हामीलाई,
सभापतिज्यू, यसमा रुलिङ गरियोस्, म मेरो विषयवस्तुमा बोल्दैछु। सभापतिज्यू, रहनुहोस् रहनुहोस् रहनुहोस्, मैले
हामी पनि छौँ। उहाँको पार्टी र उहाँको नेता मात्रै चोख हो, अरू सबै घुस्या, अरू सबै।
कस्तो सुचारू हुनु नि, यो संसद त चल्नै पर्दैन नि।
मैले सुचारू यही भिजिट भिसा प्रकरणले आज पनि उग्र रूप लियो छ।
कस्तो कुरो गरे भिजिट बेसाबाट जनता छोरो बेचेर दिनको 50 लाख खानेले 50 लाख रुपियाँ ऋण दिएर दिनको एउटा मान्छेलाई घर बनाएर जनतालाई दिन थाले भएदेखि यहाँ झगडा पर्थ्यो।
अब त माओवादी पनि लचिलो थियो बिचमा, फेरि अहिले त राष्ट्रभाषा मिलिसक्यो। अब विपक्षी दल कडा रूपमा अगाडि बढायो,
त मिल्नु परिहाल्छ नि, मिल्नु परिहाल्छ नि। तपाईँलाई थाहा छ
लेनदेन केही थियो बिचमा हुनसक्छ, अहिले मिलेन,
आजको सुनवाई 18 गतेसम्म भ्याइएन उनीहरू सर होइन। हेर्नुहोस् अब व्हाइट बडी देउबाले डिनर खान नानी बाउ दाहाल कहाँ जाने, भात खान नानी बाउ दाहाललाई बोलाउने गतिविधि फेरि 2-4 दिन बढायो भनेदेखि भाउ जोड्नु सक्दैन खड्ग प्रसाद गिरीले। के कुरो गरे हतियारले फेरि हान्छ अर्को झड्का।
परिस्थिति गम्भीर हो।
कस्तो नि, जम्मैका फाइल तयार छन्, कता सोध्छन्, थोत्रो गाडी लिएर हिँडेको छ जम्मै थोत्रो गाडीमा, जसो गाडी जता स्टिरिङ घुमाइदिए पनि नठोकिएला भन्ने ठाउँ नै छैन, सबै सडकमा राखेका गाडी होइनन्। तब सडकमा राखेका गाडीमा त्यो के अरे त्यो जेसिबी नजानी ड्राइभर लिएर गए पछाडि जसका नि ठोकिदिन्छ नि। त्यसमाथि एक्सपोर्ट ड्राइभर छ अहिलेको, कुन चाहिँलाई मात्र ठोक्ने भनेर सिधा लिएर गएर लाइटरको पिटिक्क पारेर बाल्लीमा त्यहाँसम्म थिच्न जान्ने खाले अपरेटर छ अहिलेको। कोको कोलाको बिर्को मात्रै फुस्किने गरी चलाउन जान्ने छ। जेसिबीले कोको कोलाको बिर्को मात्रै खोलिदिन सक्ने जेसिबी चलाउन जान्ने एक्सपर्ट छ अहिलेको खड्ग प्रसाद गिरी भन्ने। चान्चुने मान्छे त छैन नि त। खुरापाती दिमागमा त यो देशमा अहिलेसम्मको खुरापातमा महारत प्राप्त, कसलाई कहाँ के गर्नुपर्छ पुरै फुल ब्रेन भए मान्छे छ यो। अब रिमझिम देखियो भने नि हेर्नुहोस् तपाईँले, रिमझिम हराएन भने यो दुई चारवटा कन्टेन्ट आइथ्यो नि होइन, प्रचण्डले भेटे शेरबहादुर भनेर यताउति शेरबहादुर रिसाए भनेर भन्ने गरेको थियो नि। व्हाइट बडी देउबाले अब चिया खान नानी बाउ दाललाई बोलाउने, खाजा खान आफू जाने, त्यो आउजाउ बढी त्यो के हो भनेदेखि भाउ जोगाउनु सक्दैन खड्ग प्रसाद गिरीले। जाने त हतियार त हो नि, उसले गर्नु पर्दैन। 18 गते अगाडि भ्याइन्छ, नभए 18 गते पनि सारिन्छ। विवाद पर्न आएको हुनाले नभए एकजना अहिले सुनवाई गरे न्यायाधीश एकजनाको निर्णय लेख्न बाँकी छ भने पछाडि भिजिट भिसामा हिँडिदिन्छ, क्यारलाई पनि सिद्धिन्छ। यो न्यून भिजिबिलिटी यसलाई त थल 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 पारेर थिलथिलाएको हो क्या, यो थिलथिलाएको हो। यसले राजीनामा सुकै छैन होइन, यो थिलथिलाएको हो। सबैभन्दा राम्रो अस्ति नै जाने पऱ्यो मिल्ने पऱ्यो भनेर तपाईँले भन्नुभएको थियो। यसको लुत्तो यिनीहरूको जिउमा नसल्केसम्म यसलाई राजीनामा गराउँदैनन्।
ओली र विद्या भण्डारीको यो भनाभन र विमति आइरहेछ, यो केले रूप कस्तो लिँदैछ एमाले भनिदिनुहोस् त।
यो पनि होइन, नेकपा एमालेको
एमाले ओलीलाई त विद्याले त थर्काइसकिन्, तपाईँको कुरा सुन्ने हो, म आफू अगाडि बढेँ भनिसकिन् त पूर्वबाट।
कसले बढेन, बढाएको हो, अगाडि बढाएको हो, तपाईँलाई थाहा छँदैछ होइन। त्यो गजुर लिएर आएर राखेर गजुरको दर्शन गर्न कोही पनि जाँदैन। नेकपा एमाले मलखालोबाट झिकेर गौडीमा राखे जस्तो हुन्छ, काँडाझाङबाट सिसनाझाङमा राखे भने जस्तो होइन। मैले अझ गतिलो उदाहरण खोजे हो। के छ हैसियत, के छ,
विद्या त सक्रिय राजनीतिमा आएर त्यहाँ अलिकति तरङ्ग त आइसक्यो नि।
क्या तातो न बुझ्नु हो। नेकपा एमालेलाई सकिने हो। विद्या भण्डारी भन्ने मान्छेसँग जसले 8 वर्षसम्म कोसँग पङ्गा लिँदैछ विद्या भण्डारीले, 8 वर्ष प्रधानमन्त्री र गृह राष्ट्रपति एक्लै चलाएको हो, एक्लै सही पो विद्याले गरे त। खड्ग प्रसाद गिरीले राष्ट्रपति र प्रधानमन्त्री 42 महिना हो, 42 पहिलाको 6 महिना छ, 48 महिना प्रधानमन्त्री र 8 वर्ष राष्ट्रपति चलाएको मान्छे हो। राष्ट्रपति भएर चलाएको हो, पति भएर, राष्ट्रपति भएर चलाएको। 12 बजे भने 12 बजे नसुती बस्ने, 9 बजे भने 9 बजे सही गर्ने, कसैलाई सोध्नु नपर्ने, शपथ खुवाउँदाखेरि दुई तह मुनिको मान्छेले त्यो पर्दैन भन्दा हिँ गरेर उडाउने, अनि त्यो राष्ट्रपति हिजोको डमी होइन, त्यो डमीलाई अहिले गजुरको रूपमा प्रयोग गर्न सकिन्छ है। किनभने राष्ट्राध्यक्ष 8 वर्ष खाइसकेका हुनाले मदन भण्डारीकी श्रीमती भनेर हिजो चुनाव जिताए जस्तो नेकपा एमाले माथि राखेर यसमा तपाईँ अगाडि आएर ओलीको विपक्षमा तपाईँ अगाडि बसिदिनु भयो भनेदेखि म पनि आउन सजिलो हुन्छ भनेर नानीबाउ दाहालले म पनि के बास बस्न भने पनि म त्यहीँ आउँला भनेर आश देखाएर माधव नेपालले काहीँ जाने ठाउँ नपाए पछाडि त्यहाँ तिम्रो छत्र छायामा म अटाउँछु होला नि त भनेर माधव नेपाललाई एमाले फर्किने ठाउँ, भीम रावललाई आफ्नै घरमा दसैँ मान्न पाउने व्यवस्था, रामकुमारी झाँक्रीलाई तिजा माइत जाने ठाउँ, त्यो बनाउनका लागि अरूले उचालिदिया हो। जसले लेखेर दिएन भने आधी घन्टा अन्तर्वार्ता लिँदाखेरि 7 ठाउँमा कम्प्लेन गर्न जायज के कुरा बोल्ने मान्छेबाट राज्य चल्छ। खड्गप्रसाद गिरीले बोलेका कुराहरू नि गलत त गलत होइनन् नि, कार्यान्वयन नगरेर पो त्यसलाई गाली गर्नु पर्यो। यसले भ्रष्टाचारीको मुख हेर्दैन भनेर भ्रष्टाचारी संरक्षण गरेर पो गाली गर्नु पर्यो। तर बोल्न र मिलाउन त खड्गप्रसाद गिरीको जतिको सबै लाग्दाखेरि नेकपा एमालेलाई दोस्रो पार्टी बनाइदियो यार। अर्कालाई बहुमत आउनुबाट रोकिदियो, गठबन्धनलाई उसले गठबन्धन गर्दाखेरि बहुमत झन्डै 2/3 लिएर आयो। अर्को उसँग गठबन्धन छोडेर जाँदाखेरि त्यो गठबन्धनमा उनीहरूलाई होइन 5वटा दल मिलेर जाँदाखेरि, ठुल्ठुला दल 5वटा दल मिलेर जाँदाखेरि बहुमत ल्याउने वातावरण दिएन नेपालको संविधान अन्तर्गत। कसले? खड्गप्रसाद गिरीले। होइन, मन पर्दैन मलाई, तर नेकपा एमालेलाई जोगाएको हो नि त्यसले। अहिले पछिल्लो चरण आफैले के के नगरी भनेर घमण्डका साथ ती जेनुन एमालेलाई धोका दिँदै भ्रष्टहरूको संरक्षण गर्दै अनि जथाभावी बोल्दै हिँड्या हुनाले मात्रै खड्गप्रसाद गिरीलाई मैले तथा नाम भन्नु पर्यो हो नि त। चुचुरेल लिएर आउँछु, चौडा सडक बनाउँछु, नबना होइन बन्दैछ, हस्पिटल बनाउँछु, नगरे होइन गर्दैछ। जहाँ गऱ्यो ती खायो क्या, यसको पो विरोध हो त मलाई। जहाँ गऱ्यो ती धरेर बनायो 100 करोड खाइदियो, बनायो खायो। शैतान निवास बनायो 550 करोड उडायो, त्यो पो गलत गर्यो त। भेउटाहरू बनायो दमकमा बनाउनु पर्यो। बिर्ता मोडमा गिरिबन्धुको जग्गा लिएर गाउँले छोरालाई त्यहाँ नयाँ सहरीकरण गरेर त्यहाँ भेउटाहरू बनाइदिए भयो नि। त्यो बच्चा कहिले मर्नु? जिउ पोलेको 300 वर्षसम्म मर्दैन थियो खड्गप्रसाद गिरी। त्यसको शरीर पोले 300 वर्षसम्म, के 300 वर्ष नि त्यो सहर बस्ती बसाएकै उसले भनेर है त्यहाँ सहर छन्जेल मर्दैन थियो यार। जिउ पोलिन्थ्यो पशुपति लिएर गएर, तर खड्गप्रसाद गिरी त्यो ट्रस्टमा लिएर गएर होइन, एमाले सरकार आए पैसा कमाउने होइन, काङ्ग्रेस सरकार आए वाइफाई चलाउने, जाहेर खाने 5जना मान्छे राख्ने ट्रस्ट खोल्नुभन्दा त्यहाँ त्यो बस्ती बसाइदिया भए त्यो बस्ती छन्जेलसम्म यहाँ पोलेर खाक बनाएर खरानी बनाएर अस्तु लिएर गएर बनारसमा फालेर लिएर आए पनि खड्गप्रसाद गिरी ज्यान गरी मर्दैन थियो यार। मर्छ कहिले? मेरो बुवाले एकजना टुहुरा मान्छे, टुहुरो मान्छे, बाबुआमा केटाकेटीमै मर्या, माउलीले पाले बच्चोलाई बिहे गरेर लिएर आइसके पछाडि काम गर्ने हिँडेको ठाउँमा, काम गरेर बसेको ठाउँमा तल गएर पसल थापेर बस्छु भनेर जग्गा राखेको ठाउँमा 2 रोपनी जग्गा, ऐलानी जग्गा, आफ्नो पनि होइन, आफ्नो बुवाले नाप्दाखेरि आफ्नै नाममा नाप्न पाइने जग्गा, ऐलानी जग्गा, तर त्यो 2 रोपनी जग्गा लिएर गएर तैँले यिनीहरू बनाइदिए त मलाई 500 रुपियाँ पैसा दिए, मेरो जग्गा दिए बापत नयाँ पूर्जा बनाइदिएर 500 रुपियाँ दिनु, त्यो पनि पैसा छैन।
एउटा भैँसी लिएर गएर राखेर पाडो, यो बिहाए पछाडि तैँले मलाई फिर्ता दिनु, तेरो जग्गा पैसा फचिया भयो भनेर बाले त्यो जग्गा छोडिदिएर घर बनाएको अरे। अहिलेसम्म ती मान्छेले मलाई त्यत्रो गुण लागेको छ भनेर उनका छोराहरूले शुद्ध सम्मान गर्छन्। हामीले बाउको छोरालाई हाम्रो मती कस्तो छ मतलब छैन। फलानाले मलाई गुण लागेको छ भनेर बाउले उनका छोरालाई भने हुनाले उनका छोराले मलाई अहिले पनि फलाना छोराहरूलाई कहिले पनि नगर्नु है, उनीहरूले हाम्रो बास राखेका छन् भनेर बाउलाई जति सम्मान गर्थे छोराहरूले मलाई त्यति नै सम्मान गर्छन्। आजको दिनमा पनि जाबो एउटा काम गर्दाखेरि भने खड्गप्रसाद गिरीको यत्रो वर्चस्व हुँदा त्यो काम किन नगरे?
भनेपछि सरकार टिक्छ लामो समय यो अवस्था जतिसुकै अवस्था।
यो सरकारको जग भनेको चाहिँ भ्रष्टाचारका फाइलहरूले थिचिँदा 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 35 वर्षसम्म थिचेर कम्प्याक्ट भएको फाइलहरूबाट जग राखेको छ। यो ढकनछाप सरकार हो। यो सरकारले अहिले 3टा फाइल झिकेको भनेको यसले चिठा खोल्या हो, हात हालेर छामेर झिक्या चिठा हो, होइन? घैँटाभरि फाइल छन् हाम्रा, घैँटाबाट सानो छामेर झिक्या मात्रै हो। चाहे ललिता नेपाल के पतञ्जली नेपाल होस्, चाहे टेरामस बस्नेत होस्, हो, यी पनि पहिल्यै फाइल अगाडि भयो। गो आएडमा अर्कैले भनिसकेका ठाउँ थियो, अनि दुश्मन पनि साध्नुपर्ने थियो फुटबल हाने ठाउँको। यी सबै कुरा मिल्या हुनाले र लबराई भन्ने मान्छेले निस्कँदै गर्दाखेरि बाहिर गए पछाडि गाली नखान निम्ति एउटा न एउटा गतिलो काम गरे पछाडि अरू कुरामा माफ पाइन्छ भनेर खोल्या फाइल होइन लबराईले, खुदै भ्रष्ट हो नि त। ओलीको सेवा गरेर 5 वर्ष गयो भन्नुपर्ने ठाउँमा प्रधानमन्त्री जस्तोलाई पनि मुद्दा चलाइदिएर गयो भने पछाडि कम्तीमा अलिक यता भए पनि ऋण फचिया हुन्छ नि त यसको, हो भनेर त्यति गर्न निम्ति खोल्या फाइल होइन यो। अहिलेसम्म कतिवटा भ्रष्टाचारका फाइलहरू टेबल मुनि राखेर त्यो 500 र 1000का, अनि त्यसपछि गएर त्यो के अरे ललिता निवासको खरदार र सुब्बा, यता यता समातेर किचकिच गरेर लिएर गएर ओलीको संरक्षण गरेर बस्या होइन त्यो गेट पाले होइन त्यो लबराई भने। अब अहिले आज फुस्किने भए पछाडि हिजो चलाएको, अब 18 दिन म्याद थपियो, 18 3 31 21 दिन म्याद थपियो। यो 21 दिन व्हाइट बडी देउबाले बिन्दाससँग घरमा सुते हुन्छ, नानीबाउ दालपट्टि फर्केर नि हेर्नु हुँदैन। नानीबाउ दालले किरकिर किरकिर गरेर उता गयो भनेदेखि अनि दुई चार डन्डी नानीबाउ दालले पनि खान सक्छ बाटो ढुकेर। व्हाइट बडी त्यो ढक्कन छाप सरकारमा एक बुँदे सहमति तोडिन सक्छ, एक बुँदे सहमति। त प्रधानमन्त्री खाइदे भाउजू जोगाइदे भन्ने ठाउँमा प्रधानमन्त्री खाए खाउँला नखाए नखाउँला भाउजू जोगाउनु सक्दैन म भनेर भन्नु फ्याटै भनिदिन्छ। कस्तो कुरो छ, फ्याटै भनिदिन्छ। समय अनुसार बोल्न जान्ने भनेकै खड्गप्रसाद गिरी हो अहिलेको राजनीतिमा।
हस्, धन्यवाद समयको लागि। Thank you very much.
हस् त, नमस्कार।